आज मिति 2081 साल जेठ 27 गते हो। आजभन्दा ठिक 19 वर्ष पहिले 2062 सालको आजका दिन नेकपा एमालेको भातृ सङ्गठनका रूपमा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालको स्थापना भएको थियो। नेकपा एमाले पार्टीसँग आस्था राख्ने सरकारी अथवा गैर सरकारी डाक्टर, नर्स लगायत नेपालका जो कोही सबै स्वास्थ्यकर्मीहरू यो सङ्गठनमा आबद्ध हुन सकिन्छ। यो राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालले सम्पूर्ण स्वास्थ्यकर्मीहरूको हकहितका लागि नेपाल सरकारसँग समन्वय गरेर प्रत्यक्ष सहयोगको भूमिका निर्वाह गर्दै आइरहेको छ। यसैगरी यो सङ्गठनले सहर बजारदेखि दूर दराजका समुदायमा पुगेर हरेक वर्ष पटक पटक निशुल्क स्वास्थ्य शिविर, रक्तदान एवं सहयोग सौजन्यका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। स्थापना कालमा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालको नामले परिचित भए पनि विगत 3 वर्ष पहिलेदेखि यो सङ्गठनलाई हाल राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ नेपालको नाममा परिवर्तन गरिएको छ। महासङ्घ नेपालले हरेक वर्षको जेठ 27 गतेका दिन नेपालभर विभिन्न कार्यक्रमहरू गरेर आफ्नो स्थापना दिवस मनाउँदै आइरहेको छ। यसै क्रममा आफ्नो 19औं स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाल दाङ जिल्ला कमिटिले आज एक कार्यक्रम सम्पन्न गरेको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16 को तेरौटेमा ज्येष्ठ नागरिक सरोकार केन्द्रद्वारा सञ्चालित वृद्ध आश्रममा रहेका ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण र औषधि उपचार गरिएको हो। महासंघ नेपालको 19औं स्थापना दिवसको यस अवसरमा वृद्ध आश्रमलाई खाद्यान्न पनि सौजन्य गरिएको छ। अत्यन्तै सुन्दर, रमणीय र शान्त वातावरणमा सञ्चालनमा रहेको यो वृद्ध आश्रममा आश्रित जम्मा 17 जना बुवा आमाहरू लगायत जम्मा 21 जनालाई डाक्टर सन्देश लम्साल र डाक्टर सागर पन्थीले स्वास्थ्य परीक्षण र उपचार गरिसकेपछि कार्यक्रममा स्वास्थ्य बिमाको सेवा पनि दिएको थियो। राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालका दाङ जिल्ला कमिटी अध्यक्ष श्री शरदराज गिरीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले दाङ जिल्ला उपाध्यक्ष श्री मनोहर बुढाथोकीले यो महासंघ नेपाल र नेकपा एमाले पार्टीले यसरी नै हरेक नेपाली र समुदायको सेवामा समर्पित हुनुपर्ने बताउँदै धन्यवाद सहित आगामी दिनहरूमा पनि हर क्षेत्रमा यसरी नै निरन्तर सेवाको अपेक्षासहित शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा नेकपा एमाले दाङ जिल्ला उपसचिव भुवनेश्वर पौडेल, यस महासंघ नेपालका केन्द्रीय सदस्य, सचिवालय सदस्य एवं लुम्बिनी प्रदेश सह इन्चार्ज गोपीलाल ओली, महासंघ नेपालका केन्द्रीय सदस्य एवं दाङ इन्चार्ज नारायण प्रसाद घरती र जिल्ला सदस्य श्री दिल्ली शर्माले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा हालसम्म महासंघ नेपालले सञ्चालन गरेका स्वास्थ्य शिविरहरूमा धेरै पटक सहयोग गरेको भन्दै डाक्टर सन्देश लम्साललाई सम्मान पत्र प्रदान गरिएको अध्यक्ष शरदराज गिरीले बताउनुभयो। कार्यक्रमको सञ्चालन महासंघ नेपाल दाङ जिल्ला कमिटी सचिव भरत चौधरीले गर्नुभएको थियो।
हामी पाखा पुराना मृत्यु रोकेका मान्छे, झन्डै शताब्दीकै इतिहास बोकेका मान्छे। हामी हो ज्येष्ठ नागरिक, हामी हो ज्येष्ठ नागरिक। खारिएका अनुभव छन् सेतै फुलेका केशमा, हामीले पनि रगत पसिना बगायौँ यो देशमा। परिवारको निस्वार्थ प्रेममा रमाउँदै बाँच्न पाइयोस्, अर्घिलो नभई कहीँ कसैको खुसीले हाँस्न पाइयोस्। खुल्ला आकाशमा पंक्षी झैँ हामीले नाच्न पाइयोस्।
हामी हौँ ज्येष्ठ नागरिक।
सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोराछोरी पाले ताले यही भारीको भरमा, छोराछोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन पसिना